नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीका विभिन्न जिल्लामा भएको दुर्घटना र पहिरोबाट एकैदिन 6 जनाको मृत्यु। वीरेन्द्रनगरका चोक चोकमा गीत गाउने मैतुरामको समेत दुर्घटनाबाट निधन। हरितालिका तीजको अवसरमा बाघिना सुर्खेतले सद्भाव मेलाको आयोजना गर्दै मेलामा मौलिक रूपमा नृत्य प्रस्तुत गर्ने टिमलाई पुरस्कार समेत प्रदान गरिने संयोजक भण्डारीको भनाई। सरकारले प्रशासनिक र आर्थिक वृद्धि दर हासिल गर्ने काममा इतिहासमै फड्को मारेको मन्त्री पण्डितको दावी। संघीयतामा गएर यति छिटो काम भएका देश भए उदाहरण पेश गर्न चुनौती। त्रिभुवन विमानस्थलका फेसबुक चलाएर बस्ने कर्मचारीलाई कारबाही गर्ने चेतावनी। दाग लागेका सबैलाई हटाउने मन्त्री भट्टराईको उद्घोष। सबै स्थानीय तहमा सुविधा सम्पन्न पुस्तकालय स्थापना गर्ने सरकारको तयारी। पठन संस्कृतिको विकासका लागि पनि पुस्तकालयको आवश्यक रहेको मन्त्री पोखरेलको ठहर। एटिएम मार्फत करोडभन्दा बढी रकम लुटपाट गर्ने 5 जना चिनिया नागरिक पक्राउ। उनीहरूको साथबाट 9108 अमेरिकन डलर पनि बरामद। अब खबर विस्तारमा। कर्णाली प्रदेशका विभिन्न जिल्लामा भएको दुर्घटना र पहिरोबाट एकै दिन 6 जनाको मृत्यु भएको छ। कर्णालीको जाजरकोट, रुकुम पश्चिम र सुर्खेतमा भएको छुट्टा छुट्टै पहिरो र दुर्घटनाबाट 6 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गैराती गएको पहिरोमा पुरिएर जाजरकोटमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। राति करिब 12 बजेतिर घर माथिको ढिस्कोले पुरिएर जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 तिमिलेमा दलबहादुर ओलीको घर ढिस्कोले पुरिँदा 3 जनाको मृत्यु भएको हो। दलबहादुर घर बाहिरको कोठामा सुतिरहेकाले भागेर ज्यान जोगाए पनि उहाँकी श्रीमती पार्वती ओली, छोरीहरू मोतीकला र धनसराको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका डीएसपी लोकनारायण तिमिल्सिनाले जानकारी दिनुभयो।
जिल्ला जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 2 15 गते राति 12 बजे माथिबाट पहिरो खस्न गई दलबहादुर ओलीको घरमा भत्किएको थियो। भत्किएका कारणले चाहिँ निजकी श्रीमती वर्ष अन्दाजी वर्ष 30-31 की पार्वती ओली र निजकै छोरी वर्ष 9 की मतिकला ओली र अर्को वर्ष 3 की धनसरी ओलीको घटनास्थलमै मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धान।
दलबहादुर घर बाहिरको कोठामा सुतिरहेकाले भागेर ज्यान जोगाए पनि उहाँकी श्रीमती पार्वती ओली, छोरीहरू मोतीकला र धनसराको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका डीएसपी लोकनारायण तिमसेनाले जानकारी दिनुभयो।
हिजो रोडबाट अन्दाजी 100 मिटर तल खसेको भे 1 त 7893 नम्बरको ट्र्याक्टर दुर्घटना भएको थियो, जसमा चाहिँ 2 जनाको मृत्यु भयो। जिल्ला रुकुम पश्चिम आठबिस्कोट नगरपालिका 5 कटिना बस्ने वर्ष 17 को धनबहादुर विक र जिल्ला डोल्पा मुड्केचुला गाउँपालिका 4 बस्ने वर्ष 23 को रमेश विकको घटनास्थलमा मृत्यु भएको र चालकसहित 3 जना घाइते भएको र एकजना चाहिँ घटनास्थलबाट सकुशल भएको प्रहरीको प्रारम्भिक अनुसन्धान रिपोर्टमा देखियो।
साथै रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 6 दामाचौरबाट पाइप लगायतका सामग्री बोकेको ट्र्याक्टर सडकबाट 100 मिटर तल खस्दा 2 जनाको मृत्यु भएको छ। भे 1 च 6893 नम्बरको ट्र्याक्टर बिहान 8 बजे ठुलीभेरी नदी किनारमा खस्दा चालकसहित 3 जना घाइते भएका छन्। दुर्घटनामा परी आठबिस्कोट 5 का धनबहादुर विक र मुड्केचुला गाउँपालिका 4 डोल्पाका रमेश विकको घटनास्थलमै मृत्यु भएको डीएसपी तिमसेनाको भनाइ छ। यसैबीच वीरेन्द्रनगरको चोकचोकमा पुगेर गीत गाउने कलाकार मैतुराम नेपालीको दुर्घटनामा मृत्यु भएको छ। वीरेन्द्रनगर 6 खोर्के खोला निवासी नेपाली शनिबार दिउँसो मूलपानी चोकमा अटोबाट खस्दा गम्भीर घाइते हुनुभएको थियो। घाइते नेपालीको उपचारका लागि लखनऊ लगिएको बेला गैराती मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सारङ्गी रेटेर विरहका गीत गाउने दृष्टिविहीन नेपाली धारापानी जाँदै गर्दा भे 1 छ 7918 नम्बरको अटोबाट खस्नु भएको थियो।
टाउकोमा गम्भीर चोट लाग्दा नेपालीको सुर्खेतमा उपचार हुन नसकेपछि थप उपचारको लागि कोहलपुर हुँदै भारतको लखनऊ लगिएको थियो। नेपाली वीरेन्द्रनगरका विभिन्न चोकचोकमा बसेर गीत गाएरै दैनिकी चलाउँदै आउनु भएको थियो। हरितालिका तीजको अवसरमा बागिना सुर्खेतले सद्भाव मेलाको आयोजना गर्ने भएको छ। हराउँदै गएको मौलिक कला संस्कृतिको संरक्षण गर्ने हेतुले सोमबार तीजको अवसरमा सद्भाव मेलाको आयोजना गर्न लागेको हो। स्थापना कालदेखि नै कला र संस्कृतिको जगेर्नामा लागेको बागिनाले यस वर्ष पनि मेलाको आयोजना गर्न लागेको हरितालिका तीज सद्भाव मेलाको संयोजक सीता भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार मेलामा मौलिक रूपमा नृत्य प्रस्तुत गर्ने टिमलाई पुरस्कार समेत प्रदान गरिनेछ।
यो हाम्रो संस्कृति बचाउँ भन्ने अभियानलाई अगाडि बढाइरहेका छौँ। बागिना समूहले विगत 19 वर्षदेखि यो कार्यक्रम गर्दै आएको छ र यस वर्ष पनि हामी निरन्तरता दिउँ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। यस कार्यक्रमको मूल उद्देश्य चाहिँ हामीले हाम्रो मूल संस्कृति बचाउँ, जति पनि अहिले विकृतिहरू आइरहेका छन् तिजमा, धेरै सोअप गर्ने, होटलहरूमा गएर धेरै तिजहरू मनाउने गर्दै हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो नगर्न आग्रह गर्दै हामीले तिज महोत्सवलाई सफलता, भव्य सफलता पार्न कोसिस गर्दैछौँ।
वीरेन्द्रनगरको खुल्ला मञ्चमा सञ्चालन गरिने मेलामा नृत्य, वेशभूषा, गायन र वाद्यवादनका आधारमा प्रतियोगिता छनौट गरिने संयोजक भण्डारीको भनाइ छ। उत्कृष्ट समूहहरूले गरेको प्रस्तुति निर्णायक मण्डलले पुनः मञ्चमा प्रस्तुति गर्न लगाएपछि पुरस्कारका लागि प्रतिस्पर्धाबाट छनौट गरिने संयोजक भण्डारीले जानकारी दिनुभयो।
विशेष गरी महिलाहरूको यो तिज हामीले खालि यो रमाइलो गर्नको लागि हो होइन, हामीले एउटा संस्कृतिलाई जोगाउँ भन्ने हिसाबले लागेको हो। त्यसमा हामीले कुनै पनि त्यो देखाएर ठुलो मान्छे हुने होइन कोही पनि। त्यही भएर उहाँहरूलाई हामीले यही रिक्वेस्ट गरेका छौँ कि जति सक्दो आफूले आफूलाई सर्वसाधारण बनाएर अनि यस कार्यक्रमलाई सफल पारौँ भन्ने अभियानलाई लागेका छौँ। उत्कृष्ट नाचलाई नगद पुरस्कार गरेका छौँ र उहाँ जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई हामीले फेरि स्टेज सोमा देखाउँछौँ। पहिला हाम्रो के हुन्छ भनेपछि जति पनि ग्रुप हुनुहुन्छ उहाँले तल फिल्डमा गर्नुहुन्छ, हामीले हाम्रो निर्णायक मण्डलहरू गएर एक एक ग्रुपलाई चुज गर्नुहुन्छ, जहाँ उहाँबाट एउटा सिलेक्ट गरेर उत्कृष्ट नाचलाई ल्याएर फेरि हामीले स्टेजमा सो गराउँछौँ।
संयोजक भण्डारीका अनुसार प्रतियोगितामा विद्यालयका बालबालिका र वृद्ध वृद्धाहरूको प्रस्तुति समेत छुट्टा छुट्टै मूल्याङ्कन गरिनेछ। तीजमा झाँगिँदै गएको विकृतिको अन्त्य गर्न संस्कृतिमा मौलिकता ल्याउन चार विधामा प्रस्तुत अनिवार्य गर्नुपर्ने नियम रहेको भण्डारीले उल्लेख गर्नुभयो। मेलाका लागि सम्पूर्ण तयारी पूरा भएकाले सोमबार दिउँसो 12 बजेबाट कार्यक्रम सुरु हुने आयोजकले जनाएको छ। विधागत रूपमा उत्कृष्टलाई दिने पुरस्कार राशिले अझै निर्क्योल गर्न सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले प्रशासनिक काम र आर्थिक वृद्धि दर हासिल गर्ने काममा इतिहासमै फड्को मारेको दावी गर्नुभएको छ। मन्त्री पण्डितले संघीयतामा गएर नेपालमा जति छिटो कर्मचारी समायोजनको काम सम्पन्न भएको मुलुक विश्वमा कहीँ भए उदाहरण पेश गर्न पनि सञ्चारकर्मीहरूलाई चुनौती दिनुभयो। संघीयता अन्तर्गतको स्थानीय तह, प्रदेश र सङ्घमा प्रशासनिक रूपमा यति छिटो कर्मचारी समायोजन र सङ्गठन संरचना र दरबन्दी मिलानको काम संसारमा कहीँ पनि नभएको मन्त्री पण्डितको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पण्डितले स्थानीय तहको मागको आधारमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको विज्ञापन खुलाइएको र प्रदेशका लागि पनि आवश्यक कर्मचारीको व्यवस्था गर्न लोकसेवा आयोग मार्फत विज्ञापन खुलाउने तयारी गरिएको पनि जानकारी दिनुभयो।
आर्थिक रूपमा मुलुक इतिहासमा फर्को मार्दै वृद्धि दर 7 भन्दा माथि पुर्याएर अगाडि बढ्दैछ। प्रशासनिक रूपमा यति छिटो कर्मचारी समायोजन र सङ्गठन संरचना दरबन्दी तेरिज संसारको कुन मुलुकमा सङ्घीय प्रणालीबाट केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएको, तीन तहको प्रणालीमा रूपान्तरण भएको कुनै मुलुकमा कहीँ कतै उदाहरण छ भने यहाँहरूले दिनुहोला। त्यसकारण यो दिशातर्फ प्रगति भएको छ। कर्मचारी व्यवस्थापनको काम समायोजन मार्फत समाप्त भएको छ र केही समायोजनको क्रममा पदस्थापनको काम वर्तमान परिस्थिति र कर्मचारीको सङ्ख्यामा कमी भएको कारणले गर्दाखेरि हामी यसलाई आवश्यकता अनुरूप पदस्थापनको काम गर्दै अगाडि बढेका छौँ, जुन अन्तिम चरणमा छ।
मन्त्री पण्डितले सरकारले भ्रष्टाचार नियन्त्रणका लागि पनि काम गरिरहेको दावी गर्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियतापूर्वक काम गरिरहेको मन्त्री पण्डितले दृष्टान्त पनि पेश गर्नुभयो।
पहिलो चरणको 9161 को खुलेको स्थानीय तहको लागि र बाँकी थप लोकसेवा आयोगको विज्ञापन सङ्घीय, प्रादेशिक र स्थानीय तहमा खोल्ने प्रक्रियामा रहेको सर्वविदितै छ। अर्कोतर्फ इतिहासमा सबभन्दा बढी क्रियाशील अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरेको स्थिति छ, ठुलादेखि सानासम्म। र यहाँहरूले केही पहिला मात्रै सुन्नुभएको हुनुपर्छ कि अख्तियारका थुनुवा कोठाहरू अहिले भरिभराउ छन्। कहिले पनि यस्तो सुन्नु भएको थिएन। र कतिसम्म भन्ने हो भने वर्तमान पदाधिकारीदेखि लिएर पूर्व पदाधिकारीसम्म रहेकै अवस्थामा पनि अनुसन्धानको प्रक्रिया र दण्डित गर्ने कुरामा सरकार पछि परेको छैन।
मन्त्री पण्डितले मुलुक सङ्घीयतामा गएकाले तिनै तहमा देखिएको समस्या एकै दिनमा समाधान गर्ने कुराको कल्पना गर्न नमिल्ने तर्क पनि गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन विमानस्थलका कर्मचारीहरूलाई कार्यालय समयमा मोबाइल फोनमा समेत संवाद नगर्न सचेत गराउनु भएको छ। मन्त्री भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायको छानबिनमा रहेका सो विमानस्थलका कर्मचारीलाई तत्काल हटाउने चेतावनी पनि दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको सकारात्मक सोच विषयक प्रशिक्षण तालिमको आइतबार उद्घाटन गर्दै उहाँले कुनै पनि दाग लागेका कर्मचारीहरूलाई सो विमानस्थलमा नराख्ने स्पष्ट समेत पार्नुभयो। मन्त्री भट्टराईले कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरूको तस्बिर आफूले सङ्कलन गरेको उल्लेख गर्दै उनीहरूमाथि कारबाही गर्न पनि विमानस्थलका नेतृत्वलाई कडा निर्देशन दिनुभयो।
टिफिन टाइममा यहाँहरूका मोबाइलको रेस्पोन्स सबै टिफिन टाइममै हुनु पर्यो, साइलेन्टमा राख्नु पर्यो, फ्लाइट मोडमा राख्नु पर्यो र 1 घन्टा जुन हाम्रो टिफिन टाइम हुन्छ होला त्यो टाइममा यहाँहरूले आफ्ना कल ब्याक गर्नुपर्ने, इमर्जेन्सी रहेछ भने सोधपुछ गर्नुपर्ने, फेसबुक चलाउनु पर्ने, केही मेसेन्जर अथवा चाहिँ रेस्पोन्स गर्नुपर्ने रहेछ भने त्यो बेला गर्नु पर्यो। र ड्युटी आवरमा र ड्युटी बसेको ठाउँमा चाहिँ यस्ता कुराहरू अलिकति हामी नोटिस गर्छौँ अब भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। मलाई थुप्रै कर्मचारीहरूको फोटोहरू मित्रहरूले पठाएका छन्, यहाँको कर्मचारीको। म अहिले तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, म यहाँको हाम्रो प्रमुख साथीलाई दिउँला, होइन? उहाँ कर्मचारी साथीहरू को हो नोटिस गर्नु होला, म तपाईँलाई दिन्छु, किन सबैको अगाडि त्यस्तो सार्वजनिक नगर्नु। ड्युटीमा भएको कर्मचारीको व्यवहार भनेको उहाँको चाहिँ नि बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, होइन? निदाएर मस्तीसितले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटाहरू मसँग छन्। ती को कर्मचारी साथी हुन् यहाँले नोटिस गर्नु होला। एकपल्ट उहाँलाई सचेत गर्नु पऱ्यो, सुध्रेन भने उहाँको अन्त कुन कुन ठाउँ हो त्यहीँ पठाउनु पऱ्यो। यहाँ एयरपोर्टमा चाहिँ त्यस्तो हुँदैन।
विमानस्थलका अनुशासनहीन कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन सीसीटीभी क्यामेराको थप व्यवस्था गर्ने पनि मन्त्री भट्टराईको योजना छ। मन्त्री भट्टराईले सो विमानस्थल मुलुकको इज्जतसँग जोडिएकाले पनि यसका कर्मचारीहरू बढी अनुशासित हुनुपर्ने पनि बताउनुभयो। मन्त्री भट्टराईले सेवाग्राहीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको व्यवहारप्रति नकारात्मक टिप्पणी गर्ने गरेकाले सरकारले त्यसमा सुधार ल्याउन सो प्रशिक्षण कार्यक्रम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो।
यहाँ कुनै पनि दाग लागेको, कुनै पनि निकायले छानबिनमा राखेको कर्मचारी यहाँ हुन सक्दैन। अख्तियारले छानबिन गरे होला, अदालतले छानबिन गरेको होला, कुनै अर्को निकायले छानबिन गरे होला, छानबिनमा बसेको अथवा कुनै त्यस्तो कमेन्ट भएको कर्मचारी एयरपोर्टमा हुनु हुँदैन। राम्रो कर्मचारीहरू नै यसमा आउनु पर्यो। त्यो कुरा म यहाँहरूलाई ती फोटाहरू पनि दिन्छु। हाम्रो सिसिटिभीमा यहाँहरू सबै निगरानीमा हुनुहुन्छ। प्यासेन्जर मात्रै निगरानीमा छैन, अरू मात्रै निगरानीमा छैन, सुन तस्करी गर्ने मात्रै निगरानीमा छैन, हामी सबै निगरानीमा छौँ सिसिटिभीमा।
त्यो सीसीटिभीको नियमित त्यसको विश्लेषण हुनुपर्छ, त्यसको रिपोर्टहरू हामीले बनाउनुपर्छ। आवश्यक पऱ्यो भने थप सीसीटिभीहरू थप्ने भनेर हामीले भनेकै छौँ। रेगुलर प्रोसेसबाट हाम्रो एयरपोर्टको सरसफाइ त्यति राम्रो भएन भनेर सम्भवतः हामीले आउटसोर्सिङ गरेका छौँ। आउटसोर्सिङ गर्ने कम्पनीले पर्याप्त मान्छेहरू यहाँ खटाउनु भएको छ। आउटसोर्सिङ गरेर हामीसँग पैसा टन्न लिने, उसलाई पुगेको छैन होला, तर हाम्रो परिभाषामा टन्नै दिएका छौँ नि त, हामीले चाहिँदो मात्रामा दिएका छौँ, उसलाई त पुगेन होला, तर उसले पनि त हामीसँग सम्झौता गरेको छ नि त, यति पैसा भए पुग्छ भनेर सम्झौता गरेको छ नि त।
उहाँले 6 दिनसम्म चल्ने सो प्रशिक्षण कार्यक्रमले त्यहाँ कार्यरत कर्मचारीहरूको काम गर्ने शैलीमा पनि सुधार आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षण कार्यक्रममा सो विमानस्थलका कर्मचारी र त्यहाँ खटिएका सुरक्षाकर्मीहरू सहभागी भएका छन्। सरकारले सबै स्थानीय तहमा सुविधा सम्पन्न पुस्तकालय स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सबै स्थानीय तहमा सुविधा सम्पन्न सामुदायिक तथा सार्वजनिक पुस्तकालय स्थापना हुने गरी पुस्तक गुरु योजना तय गरिएको र त्यसलाई छिट्टै मन्त्री परिषद बैठकबाट पारित गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 12 पुस्तकालय दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुस्तक नीति तर्जुमा गर्न गठित कार्यदलको प्रतिवेदन कार्यान्वयनमा लैजान पनि सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले सरकारले पठन संस्कृतिको विकासका लागि पनि पुस्तकालयको विकास र विस्तार सम्बन्धी नीति लिएको स्मरण गराउनुभयो।
नेपाल सरकारले हरेक स्थानीय तहमा सुविधा सम्पन्न सामुदायिक तथा सार्वजनिक पुस्तकालय स्थापना गर्दै लैजाने नीति लिएको छ। यस वर्षको पुस्तकालय दिवसको आदर्श वाक्य पठन संस्कृतिको पूर्वाधार पुस्तकालयको विकास र विस्तारले पनि यसै कुरालाई आत्मसात गर्न खोजेको छ। नेपालमा पुस्तकालय नीति लागू गर्नका लागि राष्ट्रिय पुस्तक नीति तर्जुमा गर्न गठित कार्यदलले पेश गरेको प्रतिवेदन, पुस्तकालय गुरु योजना तथा पुस्तकालय स्वचालीकरणका लागि तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ।
मन्त्री पोखरेलले पुस्तकालय सञ्चालनका लागि आवश्यक नीति बनाउने योजना समेत तय गरिएको बताउनुभयो। एटिएम मार्फत करोडभन्दा बढी रकम लुटपाट गर्ने 5 जना चिनिया नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी नक्कली भिसा कार्ड बनाएर एटिएमबाट 1,26,29,000 नेपाली रुपैयाँ लुटपाट गर्ने चिनिया नागरिकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। शनिबार पक्राउ परेका चिनिया नागरिकहरूमा 35 वर्षीय चेन बिन पिन, 30 वर्षीय क्यू याङ इङ, 32 वर्षीय झु लियाङ आङ, 29 वर्षीय लिन जिङ मिङ र 40 वर्षीय लु जियालिङ रहेका छन्। उनीहरूको साथबाट नक्कली भिसा कार्ड 132 थान, मोबाइल 6 थान, ल्यापटप 1 थान, डाटा कार्ड 1 थान बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम सुवेदीले जानकारी दिनुभयो।
1,26,29,045 रुपियाँ अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5,000। पक्राउ परेका 5जना मध्ये अब चाइनिज नामहरू छ, अब चेन बिन बिन अन्दाजी वर्ष 35 वर्ष, यसै गरी झियो लियाङआङ अन्दाजी वर्ष 32, अनि क्यु योन्जिङ वर्ष 30, लियु जेली 40 वर्ष, लेन जिङमेङ वर्ष 29। यी 5जना चाइनिज नागरिक, सबै चाइनिज नागरिक चाहिँ पक्राउ पर्नु भएको छ।
शनिबार दरबार मार्ग स्थित नविल बैंकको एटिएम मेसिन प्रयोग गरी रकम झिक्ने क्रममा एकजना चिनिया नागरिक पक्राउ परेका थिए। प्रहरीले उनी बसेको होटलबाट अन्य 4 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 9,108 अमेरिकन डलर पनि बरामद गरिएको जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु कि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीका विभिन्न जिल्लामा भएको दुर्घटना र पहिरोबाट एकैदिन 6 जनाको मृत्यु। वीरेन्द्रनगरका चोक चोकमा गीत गाउने मैतुरामको समेत दुर्घटनाबाट निधन।
हरितालिका तीजको अवसरमा बागिना सुर्खेतले सद्भाव मेलाको आयोजना गर्दै मेलामा मौलिक रूपमा नृत्य प्रस्तुत गर्ने टिमलाई पुरस्कार समेत प्रदान गरिने संयोजक भण्डारीको भनाई। सरकारले प्रशासनिक र आर्थिक वृद्धि दर हासिल गर्ने काममा इतिहासमै फड्को मारेको मन्त्री पण्डितको दावी। संघीयतामा गएर यति छिटो काम भएका देश भए उदाहरण पेश गर्न चुनौती। त्रिभुवन विमानस्थलका फेसबुक चलाएर बस्ने कर्मचारीलाई कारबाही गर्ने चेतावनी। दाग लागेका सबैलाई हटाउने मन्त्री भट्टराईको उद्घोष। सबै स्थानीय तहमा सुविधा सम्पन्न पुस्तकालय स्थापना गर्ने सरकारको तयारी। पठन संस्कृतिको विकासका लागि पनि पुस्तकालयको आवश्यक रहेको मन्त्री पोखरेलको ठहर। एटिएम मार्फत करोडभन्दा बढी रकम लुटपाट गर्ने 5 जना चिनिया नागरिक पक्राउ। उनीहरूको साथबाट 9108 अमेरिकन डलर पनि बरामद। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।